आजको राशिफल, आजका लागि भाग्यशाली राशिहरू कुन कुन रहेका छन् सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। आउनुहोस् सर्वप्रथम पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 11 गते बिहीबार रहेको छ भने विशेष गरी ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि रहेको छ 21:31सम्म। त्यसैगरी स्वाति नक्षत्र रहेको छ 18:33सम्म भने वाणिज्यकरण रहेको छ, योगमा शिवयोग रहेको छ र आनन्दादि योग विचार गर्दा स्थिर योग रहेको छ भने चन्द्रमा तुला राशिमा हुनुहुन्छ। त्यसैगरी आजको लागि अत्यन्त विशेष महत्त्वपूर्ण एकादशी भगवान विष्णुको आराधना गरेर घर घरमा तुलसीको दल राख्नका लागि समेत आजको दिन अति नै लाभदायी रहनेछ। अन्तिममा हामीले चर्चा गर्नेछौँ कुन समय शुभ छ र कुन समय अशुभ छ। तुलसीको दल राख्नका लागि उपयुक्त अनुपयुक्त सम्पूर्ण समयको विषयमा समेत जानकारी हजुरहरूलाई प्रदान गरिनेछ भन्दै आउनुहोस् अहिलेलाई राशिफल वाचनबाट शुभारम्भ गरौँ। सर्वप्रथम मेष राशि। सप्तम भाव स्थित चन्द्रमाले दाम्पत्य जीवन, प्रेम सम्बन्ध, त्यसैगरी साझेदारी व्यवसायमा सफलता दिलाउने समय रहेको छ। वैवाहिक जीवनमा समझदारी बढेर जानेछ। विद्यार्थीहरूलाई अध्ययनमा सकारात्मक परिणाम प्राप्त हुने समय रहेको छ भने स्वास्थ्य सामान्य रहनेछ। व्यापारिक साझेदारीबाट लाभ मिल्ने समय रहेको छ। सरकारी तथा प्रशासनिक कार्यमा सफलता प्राप्त हुने राम्रो योग रहेको छ भने सामाजिक सम्बन्ध समेत बलियो बन्नेछ। तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजका दिन भगवान हनुमानको उपासना गर्नु, हनुमानको दर्शन र पूजन गरेर हनुमान चालिसा पाठ गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। षष्ठम भाव स्थित चन्द्रमाले प्रतिस्पर्धा, परीक्षा, जागिर तथा सेवा क्षेत्रमा सफलता दिलाउनेछ। स्वास्थ्यमा सुधार आउनेछ। अध्ययन तथा सिप विकासका कार्यमा राम्रो प्रगति हुनेछ। प्रेम सम्बन्धमा धैर्यताको आवश्यकता रहनेछ। शत्रुमाथि विजय प्राप्त हुने समय रहेको छ भने सरकारी जागिर तथा प्रशासनिक क्षेत्रमा शुभ सङ्केत देखिनेछ। आर्थिक अवस्था स्थिर रहनेछ। तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको लागि महालक्ष्मी भगवतीको आराधना र महालक्ष्मी माता जगतजननीलाई सेतो पुष्प अर्पण गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुन्छ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। पञ्चम भाव स्थित चन्द्रमाले शिक्षा, प्रेम, सन्तान तथा सृजनात्मक क्षेत्रमा विशेष लाभ दिलाउनेछ। विद्यार्थीहरूलाई अध्ययन तथा प्रतियोगितात्मक परीक्षामा लाभ मिल्नेछ। प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ। सेयर बजार, लगानी तथा व्यवसायमा साथ सपोर्ट तपाईँको राम्रो प्राप्त भएर अगाडि बढ्ने दिन रहनेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। तपाईँका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने भगवान विष्णुको आज भनौँ न विष्णु भगवानको पूजन अर्थात् पूजा आजा र त्यसैगरी तुलसी को विशेष आजको दिन तुलसीको भनौँ न जहाँ हामीले दल राख्छौँ त्यसमा अलिकति जलको सेचन गरिदिन अथवा भनौँ तुलसीलाई जल अर्पण गर्नाले दिन शुभ हुने सङ्केत गरेको छ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। चतुर्थ भाव स्थित चन्द्रमाले घर, परिवार, सवारी साधन, घर जग्गा तथा मातृसुखमा वृद्धि गर्नेछ। शिक्षा तथा अध्ययनमा एकाग्रता बढेर जानेछ। प्रेम तथा वैवाहिक जीवनमा सुखद वातावरण रहनेछ। घर जग्गा तथा स्थायी सम्पत्तिसँग सम्बन्धित कार्यमा लाभ मिल्ने योग रहेको छ। पारिवारिक सहयोगले आर्थिक पक्ष बलियो बन्नेछ। तपाईँका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान शिवलाई जल अर्पण गरेर ओम नमः शिवाय भन्ने मन्त्रको 108 पटक जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी दिन भोलि हुनेछ भन्ने कुराको जानकारी अर्थात् आजको दिन अत्यन्त राम्रो हुनेछ भन्ने कुराको जानकारी हजुरहरूलाई गराउँदै सिंह राशितर्फ प्रवेश गरौँ। तृतीय भावस्थित चन्द्रमाले साहस, पराक्रम तथा आत्मविश्वास बढाउनेछ। राहुको प्रभावले निर्णय गर्दा विवेक प्रयोग गर्नुपर्ने देखिन्छ। शिक्षा, सञ्चार, लेखन तथा मिडिया क्षेत्रमा सफलता मिल्नेछ। प्रेम सम्बन्धमा विश्वास बढेर जानेछ। व्यापार विस्तार तथा छोटो दूरीको यात्रा लाभदायी हुनेछ। नयाँ सम्पर्कबाट आर्थिक लाभको समेत सम्भावना प्रबल बनाएको छ। तपाईँका लागि शुभ अङ्क 1, शुभ रङमा सुनौलो कलर र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान सूर्यनारायणलाई जल अर्घ अर्पण गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुन्छ र जाप मन्त्र ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु पनि तपाईँका लागि अति नै राम्रो हुन्छ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। द्वितीय भावस्थित चन्द्रमाले धन, वाणी र पारिवारिक सुखमा वृद्धि गर्नेछ। शिक्षा तथा ज्ञानार्जनमा सफलता प्राप्त हुने योग रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता कायम रहनेछ। त्यसैगरी व्यापार, व्यवसाय, बिजनेस र आर्थिक कारोबारमा अत्यन्त धेरै लाभ मिल्ने सम्भावना बढाएको छ भने धन सञ्चयको अवसर समेत प्राप्ति हुने योग रहेको छ। तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान गणेशजीलाई दुबो अर्पण गर्नु, ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गर्नु अति नै लाभदायी हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। जन्म राशिमा चन्द्रमा रहेकाले आत्मविश्वास, आकर्षण तथा निर्णय क्षमता वृद्धि हुनेछ। शिक्षा, प्रेम र वैवाहिक जीवनमा तथा सामाजिक क्षेत्रमा सकारात्मक परिणाम प्राप्ति हुने योग समेत रहेका छन्। स्वास्थ्यमा स्फूर्ति, उत्साह कायम रहनेछ। व्यवसाय, व्यापार तथा सरकारी क्षेत्रमा सम्मान प्राप्त हुने योग देखिन्छ। आर्थिक लाभका नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। व्यक्तित्वको प्रभाव बढेर जानेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने महालक्ष्मी माताको आराधना र श्री सूक्तको पाठ गर्नु आजका लागि अति नै लाभदायी हुनेछ। त्यो सबै कुरा आएन भने पनि हजुरले महालक्ष्मी माता भगवतीको स्मरण गर्नु, ओम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी रहनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। द्वादश भाव स्थित चन्द्रमाले खर्च तथा मानसिक व्यस्तता बढाउन सक्छ। विदेश यात्रा, वैदेशिक अध्ययन तथा अनुसन्धान कार्यमा सफलता प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा धैर्यता अपनाउनु उचित रहनेछ। आर्थिक कारोबारमा सावधानी आवश्यक रहनेछ। आध्यात्मिक तथा धार्मिक कार्यमा रुचि बढेर जानेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने हनुमान चालिसा पाठ गर्नु, ओम हम हनुमते नमः भन्ने मन्त्रको स्मरण गर्नु तपाईका लागि अत्यन्त लाभदायी हुनेछ भन्दै धनु राशितर्फ प्रवेश गरौँ। एकादश भाव स्थित चन्द्रमाले आम्दानी, लाभ तथा इच्छा पूर्ति गराउनेछ। शिक्षा तथा प्रतियोगितात्मक क्षेत्रमा सफलता प्राप्ति हुने समय रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा खुसीको वातावरण रहनेछ। व्यवसाय, व्यापार तथा सेयर बजारमा लाभ प्राप्ति हुने सम्भावना प्रबल बनेको छ भने मित्र तथा शुभचिन्तकको सहयोग समेत तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन भगवान विष्णुको आराधना र त्यसैगरी बृहस्पति देवताको स्मरण गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ। मन्त्र ओम ब्रीम बृहस्पतये नमः भन्ने रहेको छ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। दशम भाव स्थित चन्द्रमाले पेसा, व्यवसाय तथा सरकारी क्षेत्रमा विशेष सफलता दिलाउनेछ। करियरमा उन्नति, पदोन्नति तथा सम्मान प्राप्तिको सम्भावना प्रबल रहेको छ। शिक्षा तथा रोजगारका क्षेत्रमा शुभ सङ्केत देखिन्छ। व्यवसाय विस्तार तथा आर्थिक उन्नतिका अवसरहरू प्राप्ति हुनेछन्। सामाजिक प्रतिष्ठा बढेर जानेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने शनि भगवानको पूजन गर्नु र तिलको तेलमा दीप बालेर भगवान शनिको स्मरण गर्दै हजुरले पिपलको रुखमा लगेर अर्पण गर्नु अथवा सकियो भने तिलको तेलमा बिहानै बत्ती बालिदिने दिएर आफ्नो दिनको शुभारम्भ गर्नु र ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु पनि अत्यन्त हितकारी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। नवम भावस्थित चन्द्रमाले भाग्यवृद्धि, उच्च शिक्षा, धार्मिक कार्य तथा विदेश यात्रामा सफलता दिलाउनेछ। केतुको प्रभावले आध्यात्मिक झुकाव बढेर जानेछ। प्रेम तथा वैवाहिक जीवनमा विश्वास बढ्नेछ। व्यवसाय तथा सरकारी क्षेत्रमा शुभ अवसरहरू प्राप्ति हुनेछन्। आर्थिक लाभ तथा सामाजिक सम्मान बढ्नेछ। शुभ अङ्क 8, शुभ रङमा विशेष गरी आकाशे कलरहरू र शुभ दिशा तपाईँका लागि पश्चिम दिशा रहेको छ भने काल भैरव भगवानको दर्शन र शनिदेवको आराधना गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। अष्टम भावस्थित चन्द्रमाले स्वास्थ्य तथा आर्थिक विषयमा सावधानी अपनाउन सङ्केत गर्दछ। अध्ययनमा एकाग्रताको आवश्यकता हुनेछ भने प्रेम सम्बन्धमा भावनात्मक उतार चढाव आउन सक्छ। वैवाहिक जीवनमा धैर्यता आवश्यक रहनेछ। सेयर बजार तथा जोखिमयुक्त लगानीमा सावधानी अपनाउनु राम्रो हुनेछ। आध्यात्मिक साधना तथा मन्त्र जपबाट तपाईँलाई लाभ प्राप्त हुन सक्छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान श्री नारायणको पूजन गर्नु र विष्णु सहस्त्रको पाठ गर्नु अथवा भगवानको विशेष नामहरूको स्मरण गर्दै भजन कीर्तन गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्ने कुराको जानकारी प्रदान गर्दै विशेष गरी आजको दिनको विशेष समय कस्तो रहनेछ ती कुराहरू जानकारी गरौँ। तुला राशिस्थ चन्द्रमाले प्रेम, दाम्पत्य, साझेदारी, सामाजिक सम्बन्ध तथा कूटनीतिक व्यवहारमा सफलता दिलाउने समय रहेको छ। मिथुनस्थ सूर्यले शिक्षा, व्यापार, सञ्चार र बौद्धिक क्षेत्रमा तपाईको उन्नति प्रबल बनाउनेछ। त्यसैगरी कर्कटस्थ बृहस्पतिले पारिवारिक धर्म, ज्ञान र आर्थिक स्थायित्वमा विशेष सहयोग पुर्याउनेछ भने आज इष्टदेवको आराधना गर्दा अथवा गुरुको उपासना गर्दा, गुरुको स्मरण गर्दा समेत तपाईको व्यवहार सकारात्मक भएर दिन शुभसँग बित्नेछ भन्ने कुराको जानकारीका साथै आउनुहोस् अब कुन समय अत्यन्त शुभ रहनेछ, कुन समय अशुभ रहेको छ, तुलसीको दल राख्दा कुन समय पारेर राख्नु अति नै लाभदायी हुन्छ। हुन त तुलसीको दल राख्नका लागि यो समय ऊ समय भनेर कुरिरहनु आवश्यकता छैन, र पनि म चाहिँ कुनै राम्रो शुभ समयमा राख्न चाहन्छु भन्नेहरूका लागि विशेष यो बार बेलाबाट समय शुद्धिको जानकारी हजुरहरूलाई। शुभ समय 5:11 देखि 6:55 भित्रको समय अत्यन्त शुभ रहनेछ भने 6:55 देखि 8:38 सम्मको समय रोग समय अर्थात् अशुभ समय रहनेछ। त्यसैगरी उद्वेग समय 8:38 देखि 10:22 सम्मको नराम्रै समय रहेको छ। त्यसपछि चर समय 10:22 देखि 12:06 को समय यो शुभ समय हो। त्यसैगरी 12:06 देखि 13:50 सम्मको लाभ समय र 13:50 देखि 15:33 सम्म समेत अमृत समय रहेको छ भने 15:33 देखि 17:17 सम्म चाहिँ काल समय रहेको छ। सकेसम्म यो काल समय र अशुभ समयमा चाहिँ तुलसीको दल राख्दा त्यति भनौँ न जसले साइत हेर्नुहुन्छ उहाँहरूले चाहिँ राम्रो नहोला, त्यसकारण अलिकति शुभ समय पारेर शुभ कर्म गर्नु अति नै पुण्यदायी र लाभदायी हुन्छ। र शुभ समय बेलुका रहेको छ 17:17 देखि 19:01 सम्म भने यो दिनको भयो। अब रात्रिको बार बेलातर्फ विचार गरौँ। 19:01 देखि 20:17 सम्म अमृत अर्थात् शुभ समय। त्यसैगरी 20:17 देखि 21:33 सम्म चर समय, यो पनि राम्रो समय हो भने 21:33 देखि 22:50 सम्म रोग नराम्रो समय, 22:50 देखि 12:06 सम्म काल अर्थात् यो पनि नराम्रो समय भयो भने 12:06 देखि 1:22 सम्म लाभ समय र 1:22 देखि 2:39 सम्म उद्वेग समय रहनेछ। त्यसैगरी 2:39 देखि 3:55 सम्म शुभ समय र 3:55 देखि 5:11 सम्म अमृत समय अर्थात् शुभ समय रहनेछ भन्ने कुराको जानकारी हजुरहरू माझ राख्दै हामीले प्रस्तुत गरेको यो राशिफल हजुरहरूलाई के कस्तो लागिरहेको छ, यो प्रत्येक दिन अघिल्लै दिन हामीले बेलुकाको समयमा PSTV नेपाल नामक युट्युब च्यानलमा अपलोड गरिदिनेछौँ। त्यसैगरी भोलिपल्ट बिहान 5 बजे फेसबुक सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श नामक पेजबाट अपडेट हुनेछ भने त्यसैगरी टिकटक आइडीमा पनि अपलोड गरिनेछ बिहानको 5 बजे नै। तसर्थ हजुरहरू कहाँबाट कुन स्थानबाट हामीसँग जोडिनु भएको छ र कुन कुन सामाजिक सञ्जालको माध्यमबाट जोडिनु भएको छ, तपाईहरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अवश्य पनि कमेन्टमा हर हर महादेव, ओम नमः शिवाय, तुलसी देव्यही, तुलसी माताको स्मरण आदि गर्न नभुल्नुहोला। र आज एकादशीको दिन छ, ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप पनि गर्नुहोला, साथै कमेन्टमा पनि लेख्न नछुटाउनुहोला। र त्यसै गरी हजुरहरू जुनसुकै स्थानमा रहे तापनि, जुनसुकै देशमा रहे तापनि, राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँको दिन अत्यन्त उज्ज्वलमय बनोस् र यहाँले सोचे अनुरूप बनोस् भन्नका लागि हामीले विशेष प्रत्येक राशिका प्रत्येक भगवानका उपासनाका मन्त्रहरू दिएका छौँ र तिनै मन्त्रहरूको उपासना गर्नुहोला, तिनै भगवानको स्मरण गर्नुहोला, सम्झिनुहोला अथवा दर्शन पूजन आदि गरेर दिनको शुभारम्भ गर्नुहोला। तसर्थ केही सकिएन भने पनि सामान्य भनौँ न मानसिक स्मरण गर्नुहोला, भगवान म यस्तो स्थानमा छु तसर्थ मैले हजुरलाई सम्झेको छु भन्नुभयो भने मात्र पनि धेरै काममा तपाईलाई सफलता मिल्छ र मिलोस् भन्नकै लागि हामीले यो राशिफल तयारी गरेर हजुरहरूलाई जानकारी गराएका हौँ भन्ने विशेष जानकारी दिन्छु। र यहाँहरू कुनै त्यस्ता नयाँ भनौँ न केही गर्न चाहिरहनु भएको छ तर ग्रह दशाको विषयमा पनि केही जानकारी लिउँ भन्ने भावना छ, सोच विचार छ भने हामीलाई विशेष गरी भनौँ न सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्क्रिनमा नम्बरहरू हुन्छ, तसर्थ ती स्क्रिनका नम्बरहरूमा वाट्सएप को माध्यमबाट हामीसँग जोडिन सक्नुहुन्छ र त्यहाँ पेमेन्ट गरे पश्चात हाम्रो अफिसको शुल्क छ, त्यो शुल्क पेमेन्ट गरे पश्चात हामीसँग हजुरहरू जोडिन सक्नुहुन्छ र टाइम लिएर तसर्थ हजुरहरूले केही समय चाहिँ धैर्य गर्नुपर्ने हुन्छ। तसर्थ यहाँहरूले निश्चिन्तसँग आफ्नो सम्पूर्ण जन्मकुण्डलीको भविष्यवाणी सबै कुरा प्राप्त गर्नका लागि भने हामीसँग वाट्सएपको माध्यमबाट जोडिनुहोला भन्न चाहन्छु। र जहाँ जुनसुकै विदेशमा रहेर पनि हामीलाई सुनिदिनु भएकोमा तपाईहरू सबैलाई विशेष विशेष मेरो तर्फबाट र सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको तर्फबाट, त्यसैगरी PSTV नेपालको तर्फबाट र टिकटक आइडी एस्ट्रोलोजर पुरुषोत्तमको तर्फबाट विशेष विशेष शुभकामना र आजको दिन तुलसीको दल राख्ने दिनको विशेष उत्सव सबैले घर घरमा मनाउनुहोला भन्दै म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन, राधे राधे।